दुःखद घडीमा उपस्थित हुनुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्द, म एउटा किसन राईको अत्यन्त पुरानो लगभग 35 वर्षभन्दा बढीदेखिको एउटा नजिकको साथीको हिसाबले यहाँहरूको माझमा किसन राईको बारेमा केही छोटो उसको जीवनकालको केही कुराहरू यहाँ समक्ष म त्यति लामो समय पनि लिँदिनँ, छोटकरीमा यहाँसँग म सेयर गर्ने अनुमति चाहन्छु। किसन राई सँग मेरो सबैभन्दा पहिला 1987मा भेट भएको हो। महेन्द्र क्याम्पस, तत्कालीन त्यतिखेरको महेन्द्र क्याम्पस अहिले पनि छँदै नै छ। महेन्द्र क्याम्पसमा हामी एसएलसी पछाडि क्याम्पस अध्ययनको क्रममा सबैभन्दा पहिला हाम्रो त्यहाँ भेट भएको थियो। हामी विविध दुईटा छुट्टै छुट्टै विषयहरू पढ्थ्यौँ, तर हामी एउटै वर्षको विद्यार्थी थियौँ। अनि हामी विद्यार्थी राजनीति त्यहीँबाट सुरु गऱ्यौँ र हामी वाम विद्यार्थी राजनीति गरेको हुँदाखेरि त्यति तत्कालीन अनेरा सुबियो भनिन्थ्यो, भनिन्छ अझै पनि। त्यसको विद्यार्थी राजनीतिमा हामी एउटै समूहमा काम गर्न सुरुदेखि गरेदेखि हामी एकदमै नजिक भएका थियौँ। अब यहाँ किसन राईको बारेमा उसको जीवनलाई कसरी सुरु गर्ने भनेर यहाँ मैले सोच्दाखेरि हङकङमा चाहिँ एटलिस्ट किसन राईको बारेमा त्यत्रो खासै धेरै भनिराख्नुपर्ने जरुरी मलाई त्यति लाग्दैन, किनकि किसन राई एउटा हङकङ नेपाली समुदायको लागि खुल्ला किताब जस्तै नै थियो र अलमोस्ट हङकङको हरेक व्यक्तिसँग उसको कतै न कतै काहीँ न काहीँ सङ्घ संस्थादेखि बाहेक, सङ्घ संस्था आफ्नो ठाउँमा छँदैछ, तर हरेक व्यक्तिसँग पनि उसको कतै न कतै काहीँ न काहीँ देखाभेट, वार्तालाप, कुराकानी भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र म यो किन भनिरहेको छु भने किसनको आनी बानी सम्पूर्ण कुरो मलाई थाहा भएदेखि के लाग्छ भने किसनले निजी जीवन सायदै बितायो, उसले लुकाउनु पर्ने, छुपाउनु पर्ने, आफ्नो निजी कुरा नभन्नुपर्ने कुराहरू खासै केही पनि थिएन। तपाईँहरूलाई आज यो अवसरमा भन्नुपर्दा उसको अत्यन्तै निजी जीवनका कुराहरू, इभन यहाँलाई भन्नुपर्दाखेरि उसको गर्लफ्रेन्डको कुराहरू समेत हरेक व्यक्तिलाई भन्ने, हरेक व्यक्तिलाई भन्नको लागि उसलाई कुनै आपत्ति अप्ठ्यारो महसुस हुँदैन थियो। यो मैले किन भनिरहेको छु भने किसन राई एउटा खुल्ला किताब नै थियो। उसले आफ्नो विषयमा, आफ्नो निजी जिन्दगीको बारेमा, पारिवारिक बारेमा, आफ्नो उसले कमाएको आफ्नो आर्थिक अवस्थाको बारेमा पनि त्यो भन्नलाई उसलाई कुनै बेहिचक कुरा गर्यो भने कुनै पनि ठाउँमा उसलाई भन्नलाई अप्ठ्यारो थिएन। सबैजनासँग सबै ठाउँमा जहिले पनि सेयर गर्नलाई उसले कहिले अप्ठ्यारो मानेको मैले पाएको थिइनँ। त्यो हिसाबले गर्दाखेरि मैले यहाँ भनिरहेको छु कि किसन राई एउटा एटलिस्ट यहाँ हङकङको नेपाली समुदायको लागि चाहिँ एउटा खुल्ला किताब थियो, जसले पनि उसको बारेमा जान्न बुझ्न सक्दथ्यो भन्ने कुरा हो मेरो। यहाँहरूलाई मैले सुरुवात गर्दाखेरि किसन राई 2024 सालको असोज 21, 7 यहाँ लेखिरहेको छ, 7 अक्टोबर 1967मा भारतको बेङ्गलोर भन्ने सहरमा जन्मेको हो। किसन राईको बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। त्यसै क्रममा बुवा आमा बेङ्गलोरमा हुँदाखेरि किसन राईको जन्म भएको हो। उहाँहरूको पुर्ख्यौली थलो ओखलढुङ्गा, त्यस पछाडि सतीसाले भन्ने सुनसरीकै सतीसाले, त्यो धरानदेखि अलिकति पूर्वपट्टिको गाउँ, त्यहाँ आएर बस्नुभयो बुवा। त्यस पछाडि धरानमा 30को दशकको अन्तिमतिर धरानमा बुवाहरू धरान, किसन राईको फ्यामिली धरानमा सरेको हो। अब किसन राईले, मैले अघि भनिसकेँ, यहाँ फेरि म जोड्न चाहन्छु, विद्यार्थी राजनीति हामीले 43 सालमा सँगै, हुन त त्यसभन्दा अगाडि मावि स्तरको विद्यार्थी राजनीतिमा पनि ऊ संलग्न थियो, तर हामीसँग जोडिँदाखेरि चाहिँ कलेज स्तरको, युनिभर्सिटी लेभलको हाम्रो विद्यार्थी राजनीतिमा चाहिँ हामी त्यहाँ आएर जोडिएपछि हामीले नेकपा तत्कालीन माले, त्यस पछाडि एमाले 47 सालमा जोडिएपछि एमाले बन्यो। एमाले बनिसकेपछि पनि हामी सँगैसँगै विद्यार्थी लगायत मूलधारको राजनीतिमा पनि हामी संलग्न भएर अगाडि बढ्दै आयौँ। राजनीतिकै क्रममा हामी फेरि सँगै नै 2069 सालमा नेकपा एमाले त्यागेर हामीले चाहिँ अर्को राजनीतिक पार्टी, अहिले जनता समाजवादी पार्टी भएको छ, त्यो पार्टीमा हामी समावेश भएर राजनीतिलाई कन्टिन्युटी, उसको जीवन पर्यन्त पनि त्यो राजनीतिलाई हामीले कन्टिन्यू दिइरहेका थियौँ। उसको राजनीतिक जीवनलाई म यहाँ साइडमा राखेर किसन 1999 सालमा हङकङ आएको थियो। म यतापट्टि लान चाहन्छु यहाँलाई। हङकङ आइसकेपछि हामीले धरान हङकङ मञ्च सुरुमा आउने बित्तिकै हामीले धरान हङकङ मञ्च भन्ने एउटा धरानीहरूको, हङकङमा आएर बस्ने धरानीहरूको एउटा भेला गरेर हामीले एउटा संस्था स्थापना गऱ्यौँ। धरान हङकङ मञ्च त्यसको नाम हो। धरान हङकङ मञ्चमा बसेर हामीले विभिन्न खालको सामाजिक क्रियाकलापहरूलाई हामीले अगाडि बढायौँ र धरान हङकङ मञ्चले गरेको एउटा विदेशमा बस्ने नेपालीहरूले नेपाललाई दिएको एउटा सुन्दर तोहफा, त्यत्तिको सायदै कुनै पनि विदेशमा बस्ने नेपालीहरूले त्यस्तो तोहफा अथवा गिफ्ट दिएको छैन होला भन्ने मलाई लाग्छ। तपाईँहरू धरान जानुभयो भने धरानमा एउटा घन्टाघर बनेको छ, यो स्टार फेरीमा जो छ त्यो घन्टाघर ठ्याक्कै रिप्लिका त्यसको न त्यही जस्तो छ त्यस्तै नै धरानको भानुचोकमा बनाएको छ। तपाईँले पुगेर देख्नु भएको छैन भने पनि सायद फोटोमा कतै देख्नुभएको हुनसक्छ। त्यो बनाउनमा धरान हङकङ मञ्चले एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो र त्यो हामीले निर्माण गऱ्यौँ। त्यसमा किसन राईको अति नै ठुलो भूमिका थियो। त्यस धरान हङकङ मञ्चको स्थापना कालमा संस्थापक महासचिव पनि किसन राई नै थियो। अब हङकङ आइसकेपछि किसन राईले गरेको अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ नेपाली भाषा, साहित्य, संस्कारको संरक्षण, सम्वर्धन र विकासमा उसले पुर्याएको भूमिकालाई झट्ट हेर्दाखेरि यहाँको आम समुदायले जसरी हेर्छ र त्यो एउटा त्यसलाई चाहिँ अलिक गहिरो ढङ्गले हेर्ने भने त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण र एकदमै कठिन कार्य थियो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै क्रममा किसन राईले 2001 सालमा एभरेस्ट न्युज पेपर, एभरेस्ट पत्रिका भन्ने पत्रिकाको स्थापना, प्रकाशन सुरु गरेको छ। 2001मा सुरु गरिसकेपछि हुँदै हुँदै अहिलेसम्म, अहिले आएर सुरुमा यो दैनिक थियो, दैनिक पछाडि साप्ताहिक बन्यो, साप्ताहिक पछाडि मासिक रूपमा हामीले अहिले पनि देखिरहेका छौँ। त्योदेखि बाहेक किसन राईले गरेको अर्को महत्त्वपूर्ण काम भनेको जनजाति महासङ्घ हङकङमा बसेर ठुलो र लामो सङ्घर्ष गरेको छ। यसको बारेमा मैले त्यति धेरै प्रकाश पारिराख्नु जरुरी लाग्दैन तपाईँहरूलाई, मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको छ। जनजाति महासङ्घमा लागेर जनजातिहरूको समानताको हकको लागि, समानताको लागि, जनजातिहरूको हकको लागि र जनजातिहरूलाई पनि, नेपाली जनजातिहरूलाई उनीहरूको हकमा हक चाहिँ दिनुपर्छ भन्ने बारेमा उसले निरन्तर आजीवन सङ्घर्ष गरिरह्यो र त्यो तपाईँले देखिराख्नु भएको छ। यसको बारेमा म धेरै डिटेलमा म जान चाहन्न। अनि एनआरएन हङकङमा किसन राईले काम गरेको अर्को संस्था हो। एनआरएनमा हाम्रो निवर्तमान अध्यक्षज्यूले अस्ति नै भन्दै हुनुहुन्थ्यो, किसन राईको आत्मा घरमा छैन भने एनआरएनको अहिलेको अफिसमा हुनुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यो किन भनिराख्नु भएको थियो भने किसन राईले घरदेखि बाहेक सबैभन्दा धेरै समय बिताएको ठाउँ भनेको एनआरएनको कार्यालयमा हो। र एनआरएनमा गएको 5-7 वर्षमा किसन राईले एकदमै धेरै मेहनत र एकदमै धेरै कामहरू गरेको छ। त्यसको बारेमा पनि धेरै भन्नु पर्यो भने धेरै टाइम लाग्छ। यो तपाईँहरूले पनि हङकङमा बसेर देखिराख्नु भएको छ, त्यसको बारेमा म त्यति धेरै डिटेलमा म जान चाहन्न। अब किसन राई अहिले हङकङमा बस्दा कुन कुन संस्थामा कसरी थियो भन्ने बारेमा पनि यहाँ अलिकति अघि देवराज हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ। सर्वप्रथम त किसन राई जनजाति महासङ्घको वर्तमान अध्यक्ष थियो। नेपाल पत्रकार सङ्घ हङकङ, मैले ठिक भनेन, को पनि अध्यक्ष, वर्तमान अध्यक्ष हुनुहुन्थ्यो। र एनआरएन को केन्द्रीय सदस्य, सेन्ट्रल नेपाल एनआरएन को केन्द्रीय सदस्य पनि भर्खरै मात्रै नोमिनेटेड सदस्य भइसकेको थियो। तर एनआरएनमा सुरुमा प्रवक्ता, त्यस पछाडि महासचिव, त्यस पछाडि उपाध्यक्ष र अहिले मैले भनिहालेँ केन्द्रीय सदस्य भएर एनआरएनमा निकै लामो र ठुलो सकसपूर्ण सङ्घर्षका साथ आफ्नो कामहरू गरेको थियो। यो यहाँहरूलाई मैले जानकारी गराएँ। अब मैले राजनीतिको बारेमा अहिले अघि नै भनिहालेँ। सुरुवाती दिनमा कम्युनिस्ट, त्यस पछाडि सङ्घीय समाजवादी फोरम, सङ्घीय समाजवादी पार्टी, सङ्घीय समाजवादी फोरम हुँदै अहिले जनता समाजवादी पार्टीको भातृ संस्था नै चाहिँ नभनौँ, त्योसँग एफिलिएटेड संस्था नेपाली समाज हङकङ, जसको अहिले म अध्यक्ष पनि छु, त्यसको चाहिँ संस्थापक सदस्य पनि हुनुहुन्थ्यो उहाँ। त्यस पछाडि उहाँ त्यसको उपाध्यक्ष हुनुभयो र अहिले उहाँको धेरै अरू सङ्घ संस्थाहरूमा संलग्नता भएको कारणले उहाँलाई अलिकति छुट होस् भनेर उहाँलाई हामीले यो नेपाली समाज हङकङको सल्लाहकारको रूपमा हामीले उहाँलाई राखेका थियौँ। धरान हङकङ मञ्चको संस्थापक महासचिव मैले अघि भनिसकेँ, अहिले उहाँ धरान हङकङ मञ्चको सल्लाहकार हुनुहुन्थ्यो। किराँत राई आयोखामा अर्को धेरै सङ्घर्ष गरेको, धेरै काम गरेको छ किसन राईले। किराँत राई आयोखाको स्थापना, किराँत राई आयोखाको अध्यक्ष र अहिले सल्लाहकारको रूपमा कार्यरत थियो किसन राई। यसले गर्दा विगत 2 दशकभन्दा बढी नेपाली भाषा, साहित्य, संस्कारको बारेमा विदेशमा बसेर लामो समयसम्म सङ्घर्ष गरेको कारणले, काम गरेको कारणले नेपाल सरकारले त्यसलाई मानेर त्यसको सम्मान स्वरूप जनसेवा श्री पदक यो वर्ष मात्रै दिने घोषणा गरेको थियो। यो आगामी वैशाखमा चाहिँ त्यो पदक प्राप्त हुनेवाला थियो। उहाँको नाम चाहिँ घोषणा भइसकेको थियो, तर त्यो दुःखको कुरा उहाँले त्यो चाहिँ लिन पाउनु भएन। त्यसै गरी नेपाल सरकार, हङकङ सरकारले गएको वर्ष 2020मा Chief Executive Commendation for Social Service भनेर हङकङ सरकारले पनि एवार्ड अथवा सम्मान गरिसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यो सबै चाहिँ किसन राईले गरेको कामहरूको रिकग्निसन हो भन्ने कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यो मैले भन्दै गरेको संस्थाहरू चाहिँ प्रतिनिधि संस्थाहरू मात्रै थियो। योदेखि लगायत यसबाहेक हङकङमा लगभग 200 भन्दा बढी संस्थाहरू छन्। यहाँहरूको जानकारीको लागि हरेक संस्थामा किसन राईको कतै न कतै, कहीँ न कहीँ, कुनै न कुनै तरिकाले संलग्नता थियो भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अन्तमा किसन राई मात्रै हङकङबाट अथवा किसन राईको जीवन मात्रै गुमेको छैन। हङकङको नेपाली समुदायले एउटा नेतृत्व, नेता, एउटा अभिभावक गुमाएको कुरा चाहिँ मलाई महसुस भइरहेको छ। मैले चाहिँ आफ्नो एउटा सहयोद्धा गुमाएको छु। उसको आत्मालाई चिर शान्तिको म यहाँलाई एउटा यो भन्नुभन्दा अगाडि म यहाँलाई के भनौँ भने किसन राईले धर्ममा, भगवानमा र स्वर्गमा कहिले पनि विश्वास गरेन मेरो जानकारीमा एटलिस्ट। र त्यसले गर्दा मैले उसलाई यहाँ मेरो भनाइ राख्दै गर्दा मैले स्वर्गीय भन्न रुचाउँदिनँ र किसन राईलाई, दिवंगत किसन राईजीको आत्मालाई मेरो व्यक्तिगत, यहाँको सम्पूर्ण हङकङका सङ्घ संस्थाहरूको तर्फबाट पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अन्तमा किसन राईको फ्यामिलीमा आमा शिवमाया राई यहीँ हुनुहुन्थ्यो, श्रीमती शोभा मगर राई र दुईटा छोराहरू, एउटा छोरा अरिम राई, ऊ चाहिँ 25 इयर्स, अर्को छोरा अनुज राई, ऊ चाहिँ अहिले 18 इयर्स। अरिमले भर्खरै मात्रै आफ्नो पढाइ सिद्ध्याएर बुवालाई हात दिनको लागि, बुवालाई सहयोग गर्नको लागि भर्खरै मात्रै आएको थियो भने अनुज चाहिँ युकेमा इन्जिनियरिङ स्टडी गरिरहेछ, सिभिल इन्जिनियरिङ।